नमस्कार, कार्यक्रम फेस टु फेसमा स्वागत गर्न चाहन्छु म अनिल भट्टराई। यति बेला तपाईँ कालिका एफएम 95.2 सुन्दै हुनुहुन्छ, कालिका एचडी हेर्दै हुनुहुन्छ। कार्यक्रम फेस टु फेसमा हामी समसामयिक विषयवस्तुमा रहेर अतिथिसँग विशेष कुराकानी गर्ने गर्दछौँ। आज पनि एकजना अतिथिका साथमा म उपस्थित भएको छु। खास गरी स्थानीय तहहरूको काम कारबाही हेर्दा जनताले चाहिँ कस्तो महसुस गरिरहेका छन्, यो प्रश्न एउटा हो। त्यस्तै गरी काम कारबाहीहरू अगाडि बढिरहेकै छन्, कतिपय ठाउँमा राम्रै तरिकाले चाहिँ अगाडि बढिराखेकै छ, कतिपय ठाउँमा प्रश्न पनि उठेका छन्, गुनासोहरू पनि आइरहेका छन्। विकास निर्माणले गति जसरी लिनुपर्ने हो त्यो अनुसार अलि भएन कि, गति सुस्त भयो कि भन्ने खालका प्रश्नहरू पनि चाहिँ उब्जिएका छन्। खास गरी भरतपुर महानगरपालिका एउटा अब्बल महानगरपालिका बन्न सक्ने हैसियत राख्छ र त्यसका लागि यहाँ नेतृत्वमा बसेका नेतृत्वकर्ताहरूले काम कारबाहीलाई अगाडि बढाइ पनि रहेका छन् र जुन खालको काम कारबाही छ त्यसबाट जनता सन्तुष्ट हुने आधार बनेको छ। यसअगाडि आधार वर्षको रूपमा लिइएको थियो, अब विकासले अलि फड्को मार्नुपर्ने हो, त्यो अनुसार अगाडि बढेको छ कि छैन, केही समस्याहरू होलान्, समाधानको बाटो के छ, कसरी अगाडि बढ्दैछ भरतपुर महानगरपालिका, आज हामी यो महत्त्वपूर्ण विषयमा कार्यक्रममा कुराकानी गर्छौँ। यो कुराकानीका लागि यति बेला हाम्रो प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल। उहाँसँग कुराकानीलाई हामी अगाडि बढाउन चाहन्छौँ। मेयर साहब, स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
हामी दोस्रो पटक भेट भयौँ।
हो, दोस्रो पटक।
अघिल्लो पटक भेट हुँदाखेरि आधार वर्षको रूपमा चाहिँ अगाडि बढेका छन् काम कारबाही भरतपुर महानगरपालिकाको भन्ने कुरा चाहिँ तपाईँले जोड दिनुभएको थियो।
हजुर,
अहिले के छ, महानगरपालिका कसरी अगाडि बढ्दैछ?
एकदम महानगरपालिका पहिला जसरी हामीले घोषणा गरेका थियौँ, पूर्व निर्धारित हाम्रो चाहिँ योजना अनुसारै एकदमै तीव्रतामा द्रुत गतिमा अगाडि बढेको छ। हामीलाई यस्तो अनुभूति भइराखेको छ। हाम्रो सक्रियता, हाम्रो अब जिम्मेवारी बोधमा कहीँ कतै कमी आएको हामीले अनुभूति गरेका छैनौँ।
ठुल्ठुला प्रोजेक्टहरू चाहिँ घोषणा भएको थियो क्या, होइन? त्यो बेलामा तपाईँले सोच पनि राख्नु भएको थियो, योजना पनि बनाउनु भएको थियो, होइन? सिटी हलदेखि लिएर अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका कुराहरू पनि थिए, होइन? लिङ्क रोडदेखि रिङ रोडका कुराहरू पनि थिए, विभिन्न सडकदेखि लिएर विकासका पूर्वाधारहरू चाहिँ अगाडि बढ्छन् भनेर भन्नुभएको थियो। त्यसको गति कस्तो छ अहिले?
पक्कै पनि ती सबै जे जति हामीले घोषणा गरेका थियौँ ती सबै योजनाहरू अहिले कार्यान्वयनको चरणमा छन्। हो, हामीलाई पनि अनुभूति भएको छ र आम जनतालाई पनि, सबैलाई, जनसमुदायलाई पनि अनुभूति भएको कुरा हो कि प्रक्रियागत हिसाबले काममा जुन तीव्रता गतिका साथ हुनपर्ने थियो, त्यो गतिका साथ प्रक्रियागत अलमलले गर्दाखेरि केही सुस्तताहरू छन्। तर काम जे जे हामीले प्रतिबद्धता र घोषणा गरेका कार्यक्रमहरू निर्माणकै चरणमा छन् र सबै गति सुस्त भए तापनि काम चाहिँ अगाडि बढेकै छ।
अब बाहिरबाट सरसर्ती हेर्दाखेरि भरतपुर महानगरपालिका अहिले पछिल्लो समय चर्चामा रहेको क्रिकेट रङ्गशालाको कुरा त्यहाँबाट सुरु गरौँ कुराकानी। बिचमा अड्किया थियो, अहिले चाहिँ अलिकति चाहिँ काम भइराखेको छ भन्ने कुरा पनि आइराखेको छ।
हजुर
आर्थिक सङ्कलनका कुराहरू पनि छन्, तपाईँहरूले निगरानी गरिराख्नु भयो होला, के छ, अगाडि बढिरहेछ त?
हजुर, एकदम अगाडि बढिराखेको छ। क्रिकेट रङ्गशालाको विषयमा हामीले भदौ महिनाभित्र डिपिआरको काम सक्ने भनेर चाहिँ त्यो प्रतिबद्धता थियो, घोषणा पनि थियो। भलै अब बिचमा केही प्राविधिक त्रुटिहरू, कमी कमजोरीहरू देखिए, कठिनाइहरू आए, जसका कारणले गर्दाखेरि थोरै अब समय त्यसले चाहिँ लिएको छ। तर पनि हामीले गरेको प्रतिबद्धतामा हामी एकदमै दत्तचित्त भएर लागेका छौँ। धुर्मु सुन्तली फाउन्डेसन पनि लाग्नुभएको छ, महानगरपालिका, चितवनवासी जनता, यहाँका सबै स्थानीय तहहरू, यहाँका सम्पूर्ण सरकारवाला सबै व्यक्तित्वहरू एकदमै उत्साहका साथ, सक्रियताका साथ लागि नै राख्नुभएको छ। बिचबिचमा आउने यस्ता खालका टेक्निकल समस्याहरूका कारणले गर्दाखेरि अलिकता गतिमा तीव्रता नभएको हुनसक्छ, तर पनि हामी त्यो प्रक्रियालाई अगाडि बढाइराखेकै छौँ। भदौ महिनाभित्र डिपिआर भनेको थियो, लगभग अब साउन के अरे असोज कार्तिकको बिचमा डिपिआर आइपुग्छ भन्ने कुरा छ। आज बिहान मात्रै म धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्षसँग मेरो भेटघाट भएको थियो। अहिले भर्खरै यहाँ आउनुभन्दा अगाडि मैले भेटेर आएको छु, उहाँ पनि लागिराख्नु भएकै छ। खास गरेर आर्थिक सङ्कलनको पाटो चुनौतीपूर्ण छ, हामी लागिराखेका छौँ। चितवन जिल्लामा अलिकता यही चितवन जिल्लामा यत्रो ठुलो राष्ट्रिय एउटा परियोजना गौरवको आयोजना बन्दैछ, विश्वलाई चिनाउने यो ठाउँ बन्दैछ चितवन जिल्ला। त्यसकारण चितवन जिल्लावासी अलि बढी अग्रसर हुनु पर्यो, हाम्रो आग्रह छ। र
अब अग्रसर हुनु पर्यो भन्ने सवालमा चाहिँ अलिकति चाहिँ अवरोध खडा भयो चितवनबाटै, होइन? अलि चितवनले बुझेन कि, अलिक गम्भीर भएन कि भन्ने खालका प्रश्नहरू पनि बाहिरबाट आए। धुर्मुसीले पनि केही असन्तुष्टिहरू त्यो बेलामा व्यक्त गर्नुभएको थियो। अहिले त उहाँ सन्तुष्टै हुनुहोला।
होइन
चितवनले जुन खालको अग्रसरता देखाउनु पर्ने हो त्यसमा जसरी तपाईँहरूले लिडरसिप गर्नुपर्ने हो अलिक कम भयो।
होइन, त्यो कुरा म मान्न तयार छैन, किनभने चितवन जिल्ला अहिले हामीले घोषणा गरेको लगभग 6 महिना बितेको छ। हामीले काठमाडौँमा सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, सबै राजनीतिक पार्टीका आदरणीय व्यक्तित्वहरू, चितवनवासी जनसमुदायहरू, देशवासी सबैको उपस्थितिमा, खेलाडी, युवा सबैको उपस्थितिमा हामीले घोषणा कार्यक्रम त्यहाँ एउटा भव्य र सभ्य ढङ्गले सम्पन्न गऱ्यौँ। अब घोषणा कार्यक्रम भएर यहाँसम्म आइपुग्दाखेरि चितवन जिल्लावासी जनता, चितवनवासी जनताहरूले र यहाँका हामी सरकारवालाहरूले गर्नुपर्ने भूमिकामा कमी छ जस्तो मलाई लाग्दैन, किनभने जग्गा उपलब्ध गराउनु पनि चुनौतीपूर्ण कुरा थियो। 20 बिघा जग्गा सामान्य कुरा थिएन। 20 बिघा जग्गा हामीले उपलब्ध गराउनु त्यो एउटा पहिलो सबभन्दा चुनौतीपूर्ण कार्य थियो, त्यो हामी सम्पन्न गरेका छौँ। त्यसपछि हामीले यहाँ अब यो आर्थिक सङ्कलन र यो निर्माण सम्पन्न गर्नका लागि सहयोग समिति भनेर जिल्ला स्तरीय समिति, पालिका स्तरका समितिहरू पनि गठन भइसकेका छन्। हामी सबै लागेर सबै पालिकाहरूमा पनि हामीहरू गएर सबैलाई हामी आग्रह, पालिका अन्तर्गतका त्यहाँका सरकारवालाहरू सबैसँग पनि हामीले छलफल अन्तर्क्रिया गरेर चाहिँ हामीले त्यो खालका समितिहरू गठन गरेका छौँ। र अहिले सहयोग सङ्कलनको पनि अब अन्तभन्दा तुलनात्मक हिसाबले चितवन जिल्लाबाटै भइराखेको छ। जे जति सहयोग सङ्कलन भएको छ, आर्थिक सहयोग यहाँका अब व्यवसायीहरू, यहाँका सरकारवालाहरू, हामी सबैको प्रयत्नबाट जे जति आर्थिक सङ्कलन भएको छ चितवन जिल्लाबाट नै म्याक्सिमम भएको छ। जसरी अलिकति देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय स्तरबाट पनि जसरी सहयोग जुट्ने हामीले अपेक्षा गरेका थियौँ, अझै राष्ट्रिय र अन्तर्राष्ट्रिय माहौल बनेको छैन। चितवनको माहौल भन्ने हो भने सन्तोषजनकै छ भन्ने लाग्छ।
अलिक काम नदेखिएर पो त्यस्तो भएको कि अब डिपिआर बनिसके पछाडि चाहिँ अगाडि अलि अब बन्छ है, अब हुन्छ है काम भन्ने हिसाबले चाहिँ त्यो हेरिसके पछाडि मान्छेहरू अलि तात्ने हुन् कि?
एकदम एकदम एकदम। अब डिपिआर नबनिकन, किनभने हामीले महानगरपालिकाले लगभग 6.5 करोड बजेट हामीले रङ्गशाला निर्माणका लागि बजेट छुट्याएका छौँ। पालिका, महानगरपालिका स्तरबाट हामीले आफ्नो आन्तरिक बजेट, हामीलाई प्रदेश सरकारबाट पनि हामीले पहल सक्रियता गरे बमोजिम प्रदेश सरकार 3 नम्बर प्रदेशले पनि हामीलाई अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि 5 करोड बजेट विनियोजन गरेको छ, हामीलाई त्यो प्राप्त गरिसकेका छौँ। यसरी हेर्दा लगभग 11.5 करोड बजेट चाहिँ अहिले नै हामीलाई सरकारको तहबाट पनि छ, केन्द्र सरकारले पनि हामीलाई प्रतिबद्धता व्यक्त गरेको छ। अब अहिले बजेट दिएर खर्च गर्ने ठाउँ छैन, किनभने डिपिआर नबनिकन बजेट कहाँ खर्च गर्ने भन्ने कुराहरू पनि छ। अब डिपिआर सकेसम्म छिटोभन्दा छिटो डिपिआर बन्नु पर्यो भन्ने हाम्रो जोड छ। मैले अहिले पनि फाउन्डेसनको अध्यक्षजीलाई मैले यो भनेको छु, छिटो डिपिआर बनाउनेतिर लागौँ, त्यसपछि खर्च गर्ने कुरा सहयोग जुटाउने।
त्यसका लागि पनि पैसा अलि अपुग भयो कि भन्ने कुरा गर्नुभएको थियो नि उहाँले।
अब हामीले कोसिस यहाँबाट गर्ने गरिराखेका छौँ, उहाँले पनि आफ्नो ठाउँबाट गरिराख्नु भएको छ। जहाँसम्म लाग्छ डिपिआरकै लागि समस्या हुन्छ जस्तो मलाई लाग्दैन।
अब यो सिटी हलको कुरा पनि आइराखेको छ अहिले, अब डिपिआर अगाडि बढ्दैछ भन्ने कुरा पनि थियो, के छ त्यो, कति अगाडि बढ्दैछ?
सिटी हलको पनि त्यही हो। अब काम गर्ने दृढ हाम्रो सङ्कल्प छ, इच्छा शक्ति छ, हामी लागिराखेकै छौँ, रात दिन नभनेर अहोरात्र खटिराखेका छौँ, जुटिराखेका छौँ। तर पनि सबै चिज सोचे जस्तो एकदम जादुको छडी जस्तो छुमन्तर गरेर हुने त्यो छैन नि त। अब अहिले नेपालको समग्र अवस्था हेर्दाखेरि पनि यहाँको के छ भने काम गर्ने तौर तरिका पुरानै छ कि एकदमै परम्परागत खालको छ होइन, हिजोको निरन्तरता छ यसमा।
तपाईँले कर्मचारी संरचनालाई भन्नुभयो कि
होइन, प्रक्रियागत कुरा गर्दैछु मैले, प्रक्रियागत कुरा गर्दैछु। अलि झन्झटिलो छ, धेरै नै लेन्दी छ कि लामो प्रोसेस छ। प्रक्रियागत झन्झटले गर्दाखेरि हाम्रो एकदमै दृढ
त्यसलाई त तपाईँहरूले प्रक्रिया सहज बनाउनु पर्यो नि, होइन भने नीति निर्माण गर्ने हो भने त्यसलाई अलि सहज तरिकाले अगाडि बढ्ने वातावरण बनाउनु पर्यो।
होइन, त्यो बनाउनु पर्यो,
अब कर्मचारीले काम कारबाही गरिरहेको छैनन् भने त्यसलाई चाहिँ अब निगरानी गर्नु पर्यो, तपाईँहरूले गर्ने होइन भने त्यो काम।
त्यो बनाउनु पर्यो। त्यो म भन्दैछु। त्यही प्रक्रियागत झन्झटले गर्दाखेरि अब मैले सिटी हलकै कुरा गरेँ, यहाँबाट गर्ने हामीले गरिसक्यौँ होइन, आफ्नो पालिका स्तरबाट गर्ने हामीले गरिसक्यौँ, जग्गाको उपलब्धता भयो, पहिचान भयो होइन, अनि त्यसपछि यहाँबाट गर्ने सबै हामीले त्यो चाहिँ सम्पन्न गरिसकेका छौँ स्थानीय स्तरबाट गर्ने चाहिँ। तर केन्द्रीय सङ्घीय स्तरबाट गर्ने जो छ त्यहाँनिरबाट केही प्रक्रियागत अलिकति ढिलाइ भइराखेको छ। हामी एकदमै त्यसमा चिन्ताका साथ चाहिँ चासोका साथ हामी लागिराखेकै छौँ। र अहिले म पछिल्लो जानकारी गराउँछु, अब त्यसको समग्र डिपिआर सम्पन्न भइसकेको छ, त्यसको डिजाइन लगभग 3 अर्ब बजेट एस्टिमेट त्यसको तयार भएको छ। 2000को ठुलो हल, साना ठुला हल गरेर लगभग 3000 देखि 3500 सम्मको त्यो हल सभागृह बन्नेछ। लगभग 3 अर्बको बजेट त्यो चाहिँ को एस्टिमेट आएको छ। अब यसको फेरि अब अहिले के भयो भने अहिले भर्खरै फेरि के भयो भने केन्द्र सरकार सङ्घीय सरकारबाट केन्द्रबाट चाहिँ 25 करोडभन्दा बढी लागत लाग्ने विकास निर्माणका आयोजनाहरूलाई EIA गर्नुपर्ने त्यो खालको प्रावधान अहिले नै बन्यो, भन्यो। अब डिपिआर सकेको थियो, टेन्डरमा जानु पर्ने, झन् लम्बिने भयो।
झन् प्रक्रिया लम्बिने भयो।
डिपिआर सकिएपछि अब टेन्डरमा गइहाल्ने भनेर हामी त कमसेकम दसैँ अगाडि या दसैँको लगत्तै हामीले शिलान्यास गर्ने हाम्रो टार्गेट थियो। तर अब इआइए गर्न पर्ने हुँदाखेरि लगभग फेरि अब 1.5 महिना जस्तो अब इआइएको लागि एकदमै छिटो गर्दाखेरि पनि 1.5 महिना चाहिँ इआइएलाई लाग्ने हुँदाखेरि 15 दिन बित्यो। अब 1 महिना चाहिँ इआइएको समय बाँकी छ। अब त्यो इआइएको काम सम्पन्न भइसके पछाडि हामी अब ढिलोमा चाहिँ हामी तिहार पछाडि चाहिँ हामी शिलान्यास गर्छौँ हामी तिहार पछाडि।
परिणाम निस्किन्छ केही न केही। अब यो अलि सडकको पनि कुरा गरौँ। महानगरपालिका भइसके पछाडि नगरपालिकाले गर्ने काम कारबाही अन्तर्गत मान्छेले ठ्याक्कै हेर्ने भनेको सडक बनाएको छ कि छैन, कालो पोतरी भएको छ कि भएको छैन, चाहिँ अब सडकमा खाल्टाखुल्टी के कति छन् मान्छेले हेर्छन् क्या। अनि यहाँको नगर प्रमुख को हो, के हो, किन भएन भन्ने खालका प्रश्नहरू उठ्छन्। सडकको निर्माणले चाहिँ कतिको गति ल्याएको छ?
एकदमै सडक खास गरेर विकासको पहिलो आधार सडक पूर्वाधारै हो। जनताको पनि यही माग छ, अपेक्षा पनि यही छ जनताको। हामीले पनि यही महसुस गरेका छौँ, जनताको जे माग छ त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ। अब यो पहिलो आधार भएको कारणले गर्दाखेरि सडकतिर हाम्रो बढी जोड छ महानगरपालिकाको पनि, होइन। त्यो भएको कारणले गर्दाखेरि अब विगत 2 वर्ष हामीले सडक पूर्वाधारको क्षेत्रमा बढी बजेट पनि र योजना पनि हामीले विनियोजन गऱ्यौँ महानगर स्तरबाट पनि र केन्द्रीय स्तरबाट पनि म्याक्सिमम् बजेटहरू चाहिँ सहरी विकास मन्त्रालयबाट, भौतिक पूर्वाधार मन्त्रालयबाट हामीलाई सडक पूर्वाधारको क्षेत्रमा एकदमै उल्लेखनीय हामीले सफलता हासिल गरेका छौँ। यहाँ बजेटहरू आएका छन्, विकासका कामहरू अगाडि, सडक पूर्वाधारका कामहरू अगाडि बढेका छन्। जस्तो म यहाँलाई जानकारी गराउन चाहन्छु, थुप्रै लिङ्क रोडहरू पश्चिम चितवनका, विशेष गरेर अलिकति विकासको हिसाबले पछाडि परेको पश्चिम चितवन क्षेत्र, त्यसमा हामीले विशेष प्राथमिकता त्यहाँ जोड दिएका छौँ। त्यो हिसाबले त्यतातिर विकासका कामहरू तीव्रताका साथ अगाडि बढेका छन्। अब जसरी अलि द्रुत गतिमा हुनुपर्ने थियो, द्रुत गतिमा नभएको होला, तर अब चाहिँ जुन प्रक्रियागत हिसाबले टेन्डरको अवधि हुन्छ, टेन्डरको अवधि 2 वर्ष छ, 1 वर्ष गुज्रिएको छ, अब 1 वर्ष बाँकी छ। 1 वर्षभित्र थुप्रै लिङ्क रोडहरू त्यहाँ सम्पन्न हुनेवाला छन्, अहिले नै निर्माणको चरणमा छन्, प्रक्रियामा छन्। थुप्रै विकास निर्माणका कामहरू पश्चिम चितवनमा बनिराखेका छन्, होइन। अब लगभग 15-17वटा सडकहरू त ठुला ठुला सडकहरू लिङ्क रोडका योजनाहरू अगाडि बढिराखेका छन्। तपाईँ यहाँ रामपुर चनौली, शारदानगर चनौली सडक, चाहिँ मेघोली सडक जो छ, यो पनि एकदमै द्रुत गतिमा निर्माणको दिशातर्फ अगाडि बढिराखेको छ। हामीले हुलाकी सडक भनेका छौँ, हुलाकी सडक पनि हामी पकौडीसम्म त त्यसलाई मर्मत गरियो विगत वर्षमा। अहिले अलि त्यो साँघुरो भयो, दुर्घटना बढी भयो भन्ने हिसाबले अहिले यहाँदेखि हाकिमचोकदेखि जगतपुरसम्म एकरूपतामा अलिकति चौडा सडक बनाउनुपर्छ, विस्तार गर्नुपर्छ भन्ने उद्देश्यले 12 मिटर सडक मेन मेन बजार एरियामा जहाँ जहाँ छ, जस्तो अब गीतानगर भयो, चोक बजार भयो, पटियानी पकौडी अनि मेन बजार एरिया जगतपुर जस्तो ठाउँहरूमा चाहिँ त्यहाँ अलि नालासहितको फुटपाथ सहितको हुने, अरू बाँकी ठाउँमा 7 मिटरको कालोपत्रे सहितको सडक भनेर एकरूपताको सडक हुलाकी सडकलाई गर्ने भनेर त्यो काम पनि टेन्डर भएर अब कतिपय पकौडीदेखि जगतपुरको त कामै सुरु भइसकेको छ, होइन, विस्तारको। अब यता हाकिमचोकदेखि पकौडीसम्मको पनि अस्ति 3-4 दिन अगाडि त्यसको टेन्डर भएको छ। यसरी हुलाकी सडकको पनि विस्तारको काम अगाडि बढ्दैछ। अब हामी रिङ रोड भनेका छौँ, भौतिक पूर्वाधार मन्त्रालयबाट रिङ रोडको समग्र डिपिआर गर्नका लागि कन्सल्ट्यान्ट नियुक्ति गरेर अहिले त्यसको चाहिँ पहिलो चरणको सर्वे भइसकेको छ, होइन। सर्वेको काम पहिलो चरणको सकिसकेको छ। विगत वर्ष सहरी विकास मन्त्रालयबाट 10 किलोमिटर रिङ रोडको काम त अगाडि बढी नै राखेको छ। जगतपुर क्षेत्रतिरबाट एउटा सुरुवात भएको छ भने यता पुलचोक क्षेत्रबाट पनि अर्को दुई ठाउँबाट गरेर 10 किलोमिटर त अहिले नै निर्माणको चरणमै छ, काम भइराखेको छ। अरू समग्र डिपिआरको काम भौतिक पूर्वाधार मन्त्रालयले अहिले कन्सल्ट्यान्ट हायर गरेर त्यो चाहिँ काम पनि अगाडि बढेको छ। अब 6 लेन सडक भनेका छौँ गोन्द्राङ टु पुलचोकसम्मको, त्यो सडकको पनि डिजाइनको काम, ड्रइङ डिजाइनको काम भइराखेको छ। त्यसलाई अलि व्यवस्थित ढङ्गले, दीर्घकालीन ढङ्गले अलि राम्रो डिजाइन गरेर, होइन, एउटा सहरी सौन्दर्यकरण सहितको ब्युटिफिकेसन सहितको यो चाहिँ सडक बनाउने सोचका साथ अगाडि बढिएको छ। त्यो पनि प्रक्रियामा अगाडि बढिराखेकै छन्। अब बाइपास सडकको विस्तारको काम एकदमै ढिला भएको थियो। बिजुलीका पोलदेखि लिएर खानेपानीका लाइनहरू, रुख कटानीका समस्याहरू थिए, वनका समस्याहरू थिए, ती सबै गाँठाहरू समस्याहरूलाई हामीले समाधान गरेर अब त्यो प्रक्रिया अगाडि बढेको छ। कामले अलिकति गति लिएकै छ। अब यी सबै हिसाबले हेर्दाखेरि भरतपुर महानगरपालिकामा जति पनि हामीले घोषणा गरेका छौँ र जे जति योजनाहरू अगाडि बढेका छन्, हामीले चाहिँ सकेसम्म यी सबै, म चाहिँ रिङ रोड त सम्पन्न गर्छु, म त्यो दावा गर्दिनँ। रिङ रोड चाहिँ हाम्रो यही कार्यकालमा सम्पन्न हुन्छ, म यो दावा गर्दिनँ। हामी कमसेकम त्यसको सुरुवात महत्त्वाकांक्षी योजना हो रिङ रोडको चाहिँ आयोजना चाहिँ, तर त्यो पनि केही न केही सुरुवात त भइ नै सकेको छ।
त्यो एउटा महत्त्वाकांक्षी चाहिँ योजना हो।
अझ त्यसमा थप अब विस्तार हुन्छ। रिङ रोडको योजना पनि केही न केही प्रगति, हामी उल्लेखनीय प्रगति हासिल गर्छौँ। तर त्योभन्दा बाँकीका जति हामीले योजनाहरू हैन, लिङ्क रोडहरूदेखि लिएर अरू थुप्रै सडकहरूका कुरा जति गरेँ मैले, सबै चाहिँ हामी हाम्रो कार्यकालमा यी सबै हामीले घोषणा गरेका प्रतिबद्धता गरेकालाई हामी सम्पन्न गर्छौँ।
तर कतिपय सडक निर्माणकै क्रममा कतिपय भित्री सडकहरूका कुराहरू छन् होइन, कतिपय वडाहरूलाई तपाईँले बजेट दिनुहुन्छ, त्यो सन्दर्भमा काम कारबाही अगाडि बढिराखेकै सन्दर्भमा चाहिँ गिटी बिछ्याउने अनि अलकत्रा हाल्ने बेलामा चाहिँ ठेकदार गायब हुने अथवा कतिपयको म्याद सकिने होला के होला होइन, प्रक्रियागत रूपमा कतिपय अप्ठ्यारा होलान्, ती सडकहरू पनि कतिपय अल्पत्र अवस्थामा छन् क्या। अब त्यसको निगरानी चाहिँ कतिको गर्नु भएको छ, गर्न लगाउनु भएको छ, के भइरहेछ?
एकदमै त्यस्तो निगरानी गरिराखेका छौँ। अलिकति यो सार्वजनिक खरिद ऐन भन्ने छ नि नेपाल सरकारको जुन ऐन कानुन, त्यसले गर्दा पनि धेरै अप्ठ्यारो छ के ठेकेदारहरूले अब ठेक्का लिने होइन, अब यो प्रतिस्पर्धामा जाँदाखेरि जसले लो बिट गर्यो उसैलाई ठेक्का पर्ने, अनि लो बिट गर्यो उसले ठेक्का पार्यो, अनि 20% चाहिँ मोबिलाइजेसन भनेर लिइहाल्यो, त्यसपछि ठेक्का होल्ड गर्यो, अनि त्यसपछि ठेकेदारहरूको पनि एकदमै ठुलो लापरवाही छ, कमजोर जहिले गरे पनि भयो, म्याद थपे पनि भयो, जति हुने भयो त्यो लगानी अन्यत्र चाहिँ अब उपयोग गरे पनि भयो।
जहिलेसम्म गरे पनि भयो, जति लम्बायो त्यति आम्दानी चाहिँ बढी हुन्छ।
त्यो हिसाबले पनि एकदमै कमी कमजोरीहरू व्यथितिहरू देखिएको छ, विगतदेखिको यो अवस्था हो र अहिले पनि त्यो कायम छ। त्यो
त्यसलाई तपाईँहरूले आफ्नो कार्यविधि बनाउन सक्नुहुन्न?
एकदमै हामी कार्यविधि बनाएका छौँ, हामीले एकदम त्यसमा कोसिस गरेका छौँ, लागि परेका छौँ। ठेकदार अब कन्ट्र्याक्टरहरूलाई पनि हामीले महानगरपालिकामा जो जो जोसँग सम्बन्धित छ, जुन ठेक्कासँग सम्बन्धित छ उहाँहरूलाई बोलाएर महानगरपालिकामा जस्तो महानगर अन्तर्गतका अब त्यो चाहिँ कन्ट्र्याक्ट हो भने महानगर त्यो त्यो अनुसारका चाहिँ कन्ट्र्याक्टरहरू, अनि अब केन्द्रीय योजना जस्तो अब सहरी विकासका छन्, भौतिकका पूर्वाधारका छन्, मन्त्रालयका छन्, यी आयोजनाहरूका कन्ट्र्याक्टरहरूलाई पनि महानगरपालिकामा अलिकति यो ढिला सुस्ती भयो भनेर खबरदारी गर्ने, अलि उहाँहरूलाई चाहिँ अब त्यो खालको निर्देशन दिने, अनि कहीँ त्यस्ता समस्याहरू हाम्रा कारणले स्थानीय स्तरबाट हुने समस्याहरू छन् भने हामी ती समस्याहरूलाई एकदमै समाधान गर्छौँ। यहाँ विकासमा कोही पनि बाधक छैन। महानगरवासी जनताहरू एकदम कोही पनि विकासको काममा कोही पनि बाधक छैन।
काम गरेर देखाउनु पायो भने मात्रै चाहिँ खुसी अनुभूति हुन्छ।
यहाँ एकदमै काम हुनुपर्छ भन्ने कुरामा सबैजना जनसमुदायहरू
अब यी सबै कुरालाई जोडेर हेर्दाखेरि मेयर साहब, अस्ति तपाईँहरूले समीक्षा पनि गर्नुभयो होइन, अब अलिअलि छलफल पनि भए, अब परिणाम कति निस्कियो भन्ने कुरा त अब हिसाब किताबले नै कति कुराहरू देखाउँछ होइन। अब 70-72% चाहिँ बजेट खर्च भयो भन्ने कुरा पनि तपाईँहरूले सार्वजनिक गर्नुभयो, 30%का कुरा, 28-30%का कुरा अझै बाँकी नै रहेछन्।
हो होइन, 30%का कुरा हो है, त्यो साँचो कुरा हो। सकेसम्म हामीले जति योजनाहरू बजेटहरू विनियोजन गरेका छौँ, योजना हामीले छनौट गरेका छौँ, ती सबै 100% कार्यान्वयन होस् भन्ने हाम्रो चाहना छ, एकदमै तीव्र चाहना छ। तर पनि यही त हो नि, यही प्रक्रिया झन्झटहरू यस्तै यस्तै हिजोको निरन्तरताहरू व्यथितिहरूका कारणले गर्दाखेरि हाम्रो तीव्र चाहना भए तापनि त्यो अलिकति गाह्रो छ, कठिनाइ छ र पनि त्यो हुनु हुँदैन। यसमा हाम्रो एकदम गम्भीर ध्यान छ।
तर चुनावमा जसरी प्रतिबद्धता व्यक्त गरिन्छ त्यो अनुसार काम गर्न अलि सहज हुँदो रहन्छ भन्ने कुरा महसुस गर्नुभयो तपाईँले?
म यहाँलाई अलिकति यो कारण होइन, यो कार्यान्वयन नहुनुको अहिलेको यो आर्थिक वर्ष जो 75-76 को छ, यो 75-76 का जति पनि योजनाहरू बजेट हामी कार्यान्वयन गर्न सकेन, 70% का कुराहरू छन्। पछिल्लो के पनि देखियो, अलिकति केही टेक्निकल समस्याहरू पनि देखिए, के प्राविधिक समस्याहरू पनि देखिए। जस्तो कि अब पछिल्लो चरण जति बेला यही त हो नि, पुरानो परिपाटी भनेको चाहिँ अन्तिममा आएर काम गर्ने, होल्ड गर्ने, आफ्नो ठेक्का होल्ड गर्ने, अन्तिममा आएर मात्रै काम गर्ने जुन परिपाटी छ त्यसको निरन्तरता छ कि अहिले पनि। र अन्तिममा आएर काम गर्ने परिपाटीले गर्दाखेरि अन्तिममा गर्ने भनेर भन्दाखेरि त्यति बेला मौसमी प्रतिकूलता पनि भयो, एकदमै बर्खा, निरन्तर वर्षा भइराख्यो, पानी परिराख्यो, त्यसले गर्दा पनि एउटा समस्या भयो। अर्को चाहिँ यो भिटामिनहरू केही त्यो चाहिँ सामग्रीहरूको अभावले गर्दाखेरि पनि चाहिँ समस्याहरू भएर बजेट अन्तिममा आएर गर्ने परिपाटीले गर्दाखेरि पनि बजेट फ्रिज हुने, समग्र योजना कार्यान्वयन नहुने स्थिति बन्यो। त्यस कारणले गर्दाखेरि अबको दिनमा महानगरपालिकाले कस्तो अब योजना अथवा कार्यविधि बनाएको छ भनेदेखि कमसेकम अब जेठ महिनाभित्र काम सम्पन्न गरिसक्नुपर्ने, जेठ महिनाभित्र काम सम्पन्न गरिसक्नु भने अनि असार महिनामा भुक्तानी गर्ने भन्ने खालको हामीले त्यो निर्णय गरेका छौँ र त्यो दिशातर्फ
अब कतिपय सवालमा चाहिँ काम सके पछाडि मात्रै पैसा पाउने भन्ने कुराहरू पनि अहिले चर्चामा आएका छन् केन्द्रबाटै पनि हैन। पहिला चाहिँ पैसा लिने अनि काम नगर्ने परिपाटी दोहोरिराखेको हिसाबले पनि त्यो कुराहरू आइराखेका छ। अब मेयर साहब, अब जनप्रतिनिधि देशमा हुनुहुन्छ होइन, काम भइराखेकै छ कतिपय, अब जनताले अनुभूत गरे होलान्, कतिपय ठाउँमा गरेका पनि छैनन् होला होइन। अलि स्थानीय स्तरका स्थानीय तहका जनप्रतिनिधिहरू उद्घाटनमा बढी केन्द्रित भए, उद्घाटन गर्ने अनि अल्पत्रै छोडिदिने त्यस्तो खालको परिपाटी देखियो भन्ने खालको गुनासो पनि छ। अब भरतपुर महानगरपालिकाको सवालमा तपाईँ आफैले मनैदेखि भनिदिनुहोस् के छ, उद्घाटन गरेर छोड्ने परिपाटी छ कि?
नै मलाई एउटा होइन, म यहाँलाई चाहिँ भन्छु, यो प्रश्न यहाँलाई चाहिँ सोध्न चाहन्छु कि त्यस्तो योजनाहरू महानगरपालिका स्तरबाट उद्घाटन गरेर अल्पत्र भएका योजना के छन्, मलाई एउटै मात्र दिइदिनुहोस्, म आग्रह गर्न चाहन्छु। छ त्यस्तो?
भने पछाडि त्यस्तो
महानगरपालिकाले घोषणा गरेको र चाहिँ शिलान्यास गरेका आयोजनाहरू, कार्यक्रमहरू अल्पत्र परेर त्यो निर्माण सम्पन्न हुन नसकेका अथवा अगाडि बढ्न नसकेका आयोजनाहरू छन् भने म प्रश्न गर्न चाहन्छु। होइन भने मैले अघि नै पनि भनिसकेँ, जति पनि हामीले घोषणा गरेका छौँ, प्रतिबद्धता गरेका छौँ, सबै आयोजनाहरू हामीले कुनै पनि ढिला सुस्ती नगरिकन अगाडि बढाउँछौँ। यो हाम्रो प्रतिबद्धता हो। म दावाका साथ भन्छु, सम्पूर्ण जनसमुदायलाई पनि म यो विश्वास दिलाउन चाहन्छु कि जे जति हामीले घोषणा गरेका छौँ सबै हामी पुरा गरेरै छाड्छौँ। यो हाम्रो दृढ सङ्कल्प हो।
भने पछाडि अब त्यो प्रश्नको कुनै अर्थ छैन। त्यसो भए
त्यो प्रश्नको अर्थ छैन। हामी नबोल्ने कुरा भन्दैनौँ, नबोल्ने कुरा नगर्ने, भनेको कुरा गर्ने, यो हाम्रो बाचा हो, यो हाम्रो प्रतिबद्धता हो। यसर्थ महानगरपालिका त्यसमा पनि प्रमुख हुनुको हैसियतले मेरो यो दृढ सङ्कल्प हो।
अब यो विमानस्थलको कुरामा पनि अलिकति अहिले पछिल्लो समय पर्यटन मन्त्रीज्यू पनि आउनु भएको थियो, अलिअलि कुराकानी पनि भएको थियो र भरतपुर विमानस्थललाई चाहिँ अलि विस्तार गर्नुपर्छ भन्ने कुराहरू पनि आइराखेको थियो होइन। अब त्यसमा अलि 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 महत्त्वाकांक्षी योजनाहरू पनि आवश्यक छ भन्ने कुराहरू पनि आइराखेको थियो।
हो, एकदम
ब्यारेकलाई हटाएर त्यहाँ पनि राख्ने हो कि भन्ने कुरा पनि थिए होइन।
हो, हजुर हो,
के छ अब त्यसमा केही नयाँ कुराहरू, थप कुराहरू चाहिँ सोचेर अगाडि बढ्ने योजना बनाउँदै हुनुहुन्छ कि के छ त्यसमा योजना?
हजुर हो। यो विषयमा यहाँका चितवनवासी जनताहरूको पहिल्यैदेखिको एकदम चासोको विषय पनि हो, आवश्यकताको विषय पनि हो, त्यो जनताको माग पनि हो। यो विषयलाई हामी मध्यनजर गरेर सुरुदेखि नै हामीले यो विषयमा हामी महानगरपालिकाले यसको चाहिँ अब सक्रियता होइन, जिम्मेवारी लिनुपर्छ भन्ने हिसाबले हामी लागि परेकै हो। विभिन्न चरणमा हामी विभिन्न ढङ्गले छलफलहरू पनि अगाडि बढायौँ, त्यो हिसाबले हामी अगाडि पनि बढ्यौँ। योभन्दा अगाडि पनि अब पूर्व तत्कालीन मन्त्री निवर्तमान भनौँ अथवा तत्कालीन मन्त्री रविन्द्र अधिकारीज्यू यहाँ भरतपुर आउँदाखेरि पनि यो विषयमा हामी छलफल गरेको हो। तत्काल बैठक बसेर केही निर्णय गरेर प्रक्रिया अगाडि बढाएको पनि हो। त्यति नै बेला उहाँको एउटा चाहिँ दुर्घटना भएर एउटा दुःखद निधन पनि भयो र त्यो प्रक्रिया त्यतिकै स्थगन भयो। अहिले भर्खरै फेरि अर्को पर्यटन मन्त्री योगेश भट्टराईज्यू आइसके पछाडि यसले फेरि एउटा निरन्तरता पाएको छ। हामी यस एकदमै आशावादी छौँ र खुसी पनि छौँ कि उहाँ यहाँ केही दिन अगाडि भरतपुरमा आउँदाखेरि हामीले आग्रह गऱ्यौँ, एयरपोर्टमै गएर उहाँलाई हामीले रिक्वेस्ट गऱ्यौँ र यस्तो यहाँको अपेक्षा, यहाँको माग यो छ भन्ने कुरा पनि उहाँलाई हामीले दर्शायौँ। त्यसलाई उहाँले असाध्यै गम्भीरताका साथ लिनुभयो र त्यति नै बेला उहाँले चाहिँ एउटा मिटिङ सरकारवालाहरूको महानगरपालिकाले आयोजना गर्ने मिटिङ राख्नुहोस् भनेर निर्देशन गर्नुभयो। त्यही निर्देशन बमोजिम हामीले मिटिङ सरकारवालाहरू सबैलाई बोलाएर हामीले छलफल अन्तर्क्रिया पनि हामीले राख्यौँ। त्यो छलफल अन्तर्क्रिया कार्यक्रम एकदमै राम्रो सकारात्मक हिसाबले अगाडि बढ्यो। हामीलाई के थियो भने त्यो छलफल अन्तर्क्रियाले महानगरपालिकालाई एउटा निर्देशन गरेको थियो, एउटा म्यान्डेट दिएको थियो, जिम्मेवारी दिएको थियो। जो जिम्मेवारी महानगरपालिकाले के हुन्छ, एयरपोर्ट विस्तार गर्न त विस्तार त गर्नै पर्छ, त्यो अनिवार्य विषय हो। अब त्यो सम्भवै छैन, किनभने भरतपुरको विकास, सिङ्गो चितवन जिल्लाको विकासको यो जुन तीव्र ढङ्गले जुन गतिका साथ अगाडि बढेको छ, राष्ट्रिय आयोजनाहरू, गौरवका आयोजनाहरू, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, एउटा अन्तर्राष्ट्रिय स्तरका अथवा भनौँ एउटा सभागृहका कुराहरू होइन, अब थुप्रै विकास निर्माणका योजनाहरू जे जति अगाडि बढ्न खोजिराखेका छन्, त्यो हिसाबले हेर्दाखेरि यहाँ एउटा ठुलो एउटा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र यहाँ छ। यो सबै आयोजनाहरू हेर्दाखेरि चाहिँ अब एयरपोर्ट यसले सम्भव छैन। आजभन्दा लगभग 2015 सालमा स्थापना भएको यो एयरपोर्ट 2018 सालदेखि सञ्चालनमा आएको यो एयरपोर्ट अब अहिले 2076-77 सालमा आइपुग्दाखेरि पनि एउटा सानो एउटा चाहिँ भनौँ न एयरपोर्ट अहिले पनि यो ठुलो संरचना यति धेरै विकासले एउटा गति फड्को मार्दै अगाडि बढेको परिस्थितिमा चाहिँ त्यो अब यसले थेग्न सक्दैन भन्ने कुरा हामी सबैलाई महसुस भएको कुरा हो। यो हिसाबले हेर्दाखेरि यो सबैलाई महसुस छ र अब यसलाई यसको विस्तारको विकल्पै छैन, नगरी सुखै छैन। त्यस कारणले गर्दाखेरि हामी यसरी लागेका छौँ र त्यो छलफलले जे म्यान्डेट महानगरपालिकालाई दिएको थियो के ब्यारेकलाई त अर्को ठाउँमा सिफ्ट गर्नै पर्छ होइन, कि त एयरपोर्टै अर्को ठाउँमा सिफ्ट गर्नु पर्यो। अब एयरपोर्ट विस्तार भन्ने बित्तिकै त ब्यारेकको चाहिँ अर्को ठाउँमा स्थानान्तरण गर्न होइन, स्थानान्तरण गर्नै पर्यो।
फेरि सुरुबाट गर्नु पर्यो।
त्यस कारणले गर्दाखेरि अहिले अस्तिको छलफलबाट के निष्कर्षमा हामी पुग्यौँ भने सबैको एउटै बुझाइ कि अहिले जहाँ छ यसैलाई नै विस्तार गर्न उपयुक्त छ, यसैलाई विस्तार गर्ने, ब्यारेकलाई अर्को विकल्प दिने, विकल्प दिएर ब्यारेकलाई स्थानान्तरण गरेर एयरपोर्ट विस्तार गर्ने भन्ने निष्कर्षमा हामी पुगेका छौँ। र महानगरपालिकाले विकल्प कहाँ कहाँ हुन् दिनको लागि हामीलाई निर्देशन थियो। हामीले विकल्प सहितको हिजोदेखिका प्रयासहरू, विकल्प सहितको महानगरपालिकाले गरेका निर्णयहरू र सबै विषयलाई हामीले फाइलहरू एउटा प्रस्ताव बनाएर चाहिँ मन्त्रालयमा मन्त्रीज्यूको हातमै दिएर म आएको छु।
अस्तिको छलफलको जिम्मेवारी महानगरपालिकाले पुरा गरेको छ विकल्पसहित। जस्तो विकल्प भन्नाले एउटा दियालो बङ्गला एउटा विकल्प छ होइन, दोस्रो विकल्प भनेको अब यो आँपटारी क्षेत्र अर्को विकल्प, जङ्गल क्षेत्र अर्को विकल्प छ, ठिमुरा क्षेत्र हजुर ब्यारेक सार्नको लागि स्थानान्तरण गर्नको लागि ब्यारेकको लागि दियालो बङ्गला एउटा भयो, अनि अब आँपटारी क्षेत्र दोस्रो विकल्प भयो, तेस्रो विकल्प ठिमुरा भनेका छौँ, चौथो यो चाहिँ भतेरी भन्ने ठाउँमा पनि विकल्प छ भन्ने कुराहरू छ।
अब उताबाट केही कुरा आउनु पर्यो। ब्यारेक सार्ने कि?
यिनी यिनी विकल्पहरू हामीले दिएका छौँ र सायद यो चारवटा विकल्पमध्ये एउटा विकल्पमा चाहिँ ब्यारेकको स्थानान्तरण गर्ने प्रक्रिया अब केन्द्रको त केन्द्रीय नेतृत्वहरूलाई जिम्मेवारी छ, उहाँहरूले अब त्यो प्रक्रियालाई अगाडि बढाउनुहुन्छ र सायद अब यो रक्षा मन्त्रालय मार्फत भएर प्रधान सेनापति पनि असाध्यै पोजिटिभ हुनुहुन्छ यो विषयमा।
अब त्यो रक्षा मन्त्रालय मार्फत भएर आउनु पर्यो।
विकासमा हामी एकदम सकारात्मक छौँ, हामीले गर्ने सक्दो सहयोग हामी गर्छौँ भन्ने प्रतिबद्धता वचनबद्धता प्रधान सेनापतिज्यूले पनि गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी आशावादी छौँ कि एयरपोर्ट विस्तारको काम अगाडि बढ्नेछ।
अब यो सँगै जोडेर एयरपोर्टसँगै जोडेर अब एयरपोर्ट लाई विस्तार गर्नु भनेको पर्यटन प्रवर्धन गर्नु पनि हो, पर्यटनलाई कसरी चाहिँ ल्याउन सकिन्छ, सहज वातावरण कसरी बनाउन सकिन्छ भन्ने सवाल पनि हो। त्यो सँगै अब चाहिँ पर्यटन वर्षका कुराहरू पनि आइराखेका छन् होइन। अब केही नीति निर्देशनका कुराहरू पनि होलान्, केही तपाईँहरूको जिम्मेवारीका कुराहरू पनि होलान्। सडक गन्तव्य मध्ये कतिपय यहीँ भरतपुर महानगरका क्षेत्रहरू पनि परेका छन् होइन। अब त्यसलाई प्रवर्धन गर्नका लागि, पर्यटकलाई ल्याउनका लागि, बसाइ लम्बाउनका लागि के छ अभियान केही सुरु गर्नु भएको छ, गर्ने सोचमा हुनुहुन्छ?
एकदम हामी सोचमा छौँ। अहिले समिति पालिका स्तरमा समितिहरू गठनको प्रक्रिया, जिल्ला स्तरीय समितिहरू गठन भइसकेका छन्। पालिका स्तरमा समिति गठन गर्ने, पालिका स्तरमा समिति गठन गर्दाखेरि मेयरकै संयोजकत्वमा समिति गठनहरू हुन्छ। अब हामी केही दिनभित्र एउटा समिति फर्मेसन हामी गरेर यो पर्यटन प्रवर्धन र भ्रमण वर्ष 2020 को योजनालाई चाहिँ एकदम व्यापकताका साथ अगाडि बढाउनेछौँ। किनभने चितवन जिल्ला देशकै एउटा तेस्रो पर्यटकीय गन्तव्य हो, धेरै नै सम्भावनाहरू छन् होइन। दुईवटा नदीहरू, अब राष्ट्रिय निकुञ्ज क्षेत्र अब एकदमै सम्भावनायुक्त क्षेत्र छ। अब सूर्य उदयको ठाउँ हेर्न सकिन्छ, सूर्य अस्ताएको ठाउँ हेर्न सकिन्छ। यही ठाउँमा सबै चिजहरू एउटा अब सबै खालको एउटा प्रचुर सम्भावना भएको हिसाबले पनि तेस्रो गन्तव्य भएको हिसाबले पनि हामी त्यो सोचका साथ यहाँ पर्यटनहरूलाई बढीभन्दा बढी एउटा आकर्षणको केन्द्र बनाउने र यहाँ भ्रमण वर्षलाई सफल पार्न महानगरपालिका एकदमै अब गम्भीरताका साथ जिम्मेवारी बोधका साथ अगाडि बढ्नेछ।
अब यो शिक्षा क्षेत्रको अलिकति कुरा गरौँ। अब शिक्षा क्षेत्रसँगै स्थानीय पाठ्यक्रमका कुराहरू पनि आएका छन् होइन, त्यसमा सम्बन्धित चाहिँ विभागहरूले पनि काम गर्दै होलान्। त्यसमा गहिराइमा हजुरलाई जोड्नुभन्दा पनि अब स्थानीय पाठ्यक्रमसँगै शिक्षाको सवालमा अब शुल्कका कुराहरू पनि आइराखेका थिए होइन, शैक्षिक गुणस्तरका कुराहरू, विद्यालय कसरी सञ्चालित भइराखेका छन् भन्ने कुराहरू पनि चाहिँ अब पूर्वाधारका कुराहरूसँगै पनि आउँछन्।
हजुर हजुर
ती कुराहरू चाहिँ के कसरी अगाडि बढेको छ, सामुदायिक विद्यालय, संस्थागत विद्यालयहरूको अवस्था के छ, कस्तो छ भरतपुर महानगरपालिकामा?
एकदम हजुर हजुर एकदम हामी सामुदायिक विद्यालयहरू, संस्थागत विद्यालयहरू सबैको चाहिँ अब शैक्षिक गुणस्तरको विषयमा हाम्रो एकदम गम्भीर त्यसमा ध्यान र जोड रहेको छ। हामी निरन्तर छलफल र उहाँहरूसँग खास गरेर सामुदायिक विद्यालयहरू र संस्थागत विद्यालयका प्रधान अध्यापकहरू अनि अब सरकारी विद्यालयका व्यवस्थापन समितिका अध्यक्षहरू होइन, सरकारवालाहरू, अब विभिन्न शिक्षा विज्ञहरू होइन, शिक्षाविदहरूलाई पनि लिएर हामीले निरन्तर छलफलहरू कसरी हामीले गुणस्तर वृद्धि गर्ने होइन, अब यहाँका भौतिक संरचनाहरू, पठन पाठनको अवस्थादेखि लिएर सम्पूर्ण जनताको पनि खास गरेर सरकारी विद्यालयहरूमा आकर्षण कसरी बढाउने, गुणस्तर कसरी वृद्धि गर्ने होइन, त्यहाँको समग्र व्यवस्थापनको पाटोलाई यो अहिले अब जस्तो संस्थागत विद्यालयहरूको म्यानेजमेन्ट एकदमै राम्रो छ क्या व्यवस्थापन, तर सरकारी विद्यालयहरूको हेर्दाखेरि जसरी
राजनीति गर्ने थलो भएको छ।
राज्यले लगानी गरेको छ नि, ठुलो लगानी गरेको छ नि त, यत्रो ठुलो संरचना छ, सम्पत्ति छ। तपाईँ सरकारी विद्यालयको सम्पत्ति हेर्नुहुन्छ भने बिघौँ एउटा सरकारी विद्यालयको 3 बिघा, 4 बिघा, 5 बिघा, 10 बिघासम्मको भौतिक संरचनाहरू, सम्पत्तिहरू छ। त्यो अब त्यो विद्यालय भवनहरू त्यस्तै छ, एउटा व्यवसाय पनि त्यहाँनिर भएकै छ।
विद्यालयलाई जग्गाले पालिरहेछ पर्यो भने
जस्तो म यहाँलाई उदाहरण दिन्छु, चितवन माविमा वार्षिक आम्दानी लगभग 2 करोडभन्दा माथि छ के, तर त्यहाँको पढाइको अवस्था हेऱ्यो भने अब अलिकता टिठ लाग्दैछ नि, टिठ लाग्दैछ क्या, अलिकति कमजोरै छ।
नामै आउँदैन।
त्यत्रो ठुलो आम्दानी छ, बजेटको कारणले गुणस्तर वृद्धि नभएको अथवा बजेट अभावले होइन हामीले गुणस्तर कायम गर्न नसकेको भन्ने कुरा त होइन नि त। त्यस कारणले गर्दाखेरि अब सब अरू अन्यत्र पनि यस्तो छ, तर राज्यले लगानी गरेको छ, सम्पत्ति संरचना सबै छ, हुँदाहुँदै पनि म्यानेजमेन्ट व्यवस्थापनको अलिकति कमजोरी भएको कारणले गर्दाखेरि पनि यी समस्याहरू छन्। यसर्थ हामी एकदम यो विषयमा अहिले शिक्षाको क्षेत्रमा महानगरपालिकाले एकदम जोड दिइराखेको छ। भौतिक विकास मात्रै ठुलो कुरा होइन, मानवीय विकास पनि उत्तिकै महत्त्वपूर्ण विषय हो भन्ने हिसाबले हामीले यो दुईटालाई सँगसँगै अगाडि बढाउनुपर्छ भन्ने हिसाबले पनि।
व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउनु पर्यो र चाहिँ परिणाम निस्किनु पर्यो क्या।
हजुर त्यो हिसाबले हामी अगाडि बढेका छौँ र बजेट पनि हामीले यो वर्ष शैक्षिक क्षेत्रमा बजेट राम्रै चाहिँ विनियोजन गरेका छौँ र तपाईँको शिक्षा शैक्षिक प्रशासन महाशाखा हाम्रो त्योमा अब काम कार्यहरू एकदमै अब राम्ररी अगाडि बढेको छ र योजना पनि अहिलेसम्मकै उत्कृष्ट योजना अहिलेको हामीले यो चौथो नगरसभामा पनि शिक्षा क्षेत्रको योजनाहरू पनि एकदमै प्रभावकारी कति कार्यान्वयन गर्न सक्छौँ त्यो हाम्रो लागि चुनौती छ।
त्यो हिसाबमा तपाईँहरूले
तर पनि योजना निर्माणमा चाहिँ हामी एकदमै त्यो विषयमा जोडका साथ शिक्षा क्षेत्रमा चाहिँ अब सुधार ल्याउनका लागि अब योजना, नीति, कार्यक्रम, बजेट महानगरपालिकाले असाध्यै जिम्मेवारी पूर्ण ढङ्गले हामीले त्यसलाई चाहिँ हेरेका छौँ।
अब अहिले पछिल्लो समय समसामयिक रूपमा अलिकति अब तपाईँसँग व्यक्तिगत रूपमा जोडिएका कतिपय प्रश्नहरू पनि होलान् होइन, कतिपय व्यक्तिहरूले आरोप लगाएका कुराहरू पनि छन्, त्यो विषयमा प्रवेश गरौँ। रवि लामिछाने को प्रकरण भनौँ या शालिग्राम पुडासैनी हत्या प्रकरणका कुराहरू पनि आएका छन् होइन। अब ती सँगै जोडेर चाहिँ महानगरपालिका रेणु दाहाल, पुष्पकमल दाहाल प्रचण्डले नै फसाएको हो, रेणु दाहालज्यूले नै फसाउनु भएको हो, यसमा नियोजित रूपमा षड्यन्त्र छ, पार्टीकै पनि षड्यन्त्र छ भन्ने कुराहरू कतिपय सिलसिलामा आए। त्यसमा तपाईँहरू केही समय मौन पनि बस्नुभयो, पछि विज्ञप्ति पनि आए होइन। के हो खासमा चाहिँ त्यो सवालमा कतिपय प्रश्नहरू पनि उठेका छन्, त्यसको जवाब तपाईँले कसरी दिनुहुन्छ?
एकदम मौनता भन्नुभयो, मौनता हाम्रो उदारता हो होइन, मौनता हाम्रो उदारता हो होइन।
अनुसन्धान चल्दै थियो
अब त्यो बोल्न जरुरी पनि थिएन। जस्तो कि रवि लामिछानेसँग हाम्रो के दुश्मनी छ र? मेरो भन्नुहुन्छ भने मेरो के दुश्मनी छ?
होइन?
अध्यक्ष कमरेड प्रचण्डको के दुश्मनी छ? उहाँ एउटा राष्ट्रिय एउटा सर्वोच्च लिडर नेतृत्व, रवि लामिछाने एउटा पत्रकार, पत्रकारसँग सर्वोच्च लिडरको के दुश्मनी हुन्छ? के प्रतिस्पर्धा हुन्छ त्यहाँनिर होइन? दुश्मनी गर्नुपर्ने छ, फसाउनु पर्ने छ, के अर्थमा? एउटा नुवाकोटको मान्छे होइन, पत्रकार, उहाँ पनि उहाँ आएर चितवनमा आएर आत्महत्या गर्नुभयो, अनि त्यसमा कुनै कनेक्सन प्रचण्डको छ, रेणु दाहालको छ? चिन्नु नजानु ढुङ्गाले हान्नु जस्तो के सरोकारै छैन कुनै कनेक्सनको कुरा। यहाँ त यतिसम्म आरोपहरू भयो कि मलाई त दुःख लाग्छ कि हामी बोलेनौँ त्यस्ता अनावश्यक कुरामा टिका टिप्पणी अथवा क्रिया प्रतिक्रिया दिनु त्यो जायज ठानिएन, हामी बोलिएन। महानगरपालिकाले एउटा राज्यको तहमा एउटा चाहिँ जिम्मेवारीमा हुनुको नाताले राज्यको तहबाट गर्नुपर्ने होइन।
होइन, यहाँ धेरै समर्थकहरू आएर व्यापक रूपमा चाहिँ जनप्रदर्शनहरू भएको सन्दर्भमा स्थानीय जनप्रतिनिधिहरूले बोल्नुपर्ने हो, किन बोलिएन भन्ने कुराहरू प्रश्नको रूपमा आए।
जनप्रतिनिधिले बोल्यो नि त, किन बोलेन? बोल्न पर्ने बेलामा त बोल्यो त। हामीले त महानगरपालिकाको तर्फबाट विज्ञप्ति जारी गरियो त, त्यही त हो नि महानगरपालिकाको प्रमुखको रेणु दाहालको धारणा त्यही हो, विज्ञप्ति हो। त्यसै जहाँ पाए त्यही मिडियामा अथवा जोसँग प्रतिक्रिया दिँदै हिँड्नु त्यो चाहिँ हाम्रो कर्तव्य हो, जिम्मेवारी हो, त्यो हुन जान्छ जाँदैन नि। त्यस कारण बोल्न पर्ने बेलामा बोलेकै हो। त्यो जसरी आरोप लगाएको छ, म चाहिँ यही तपाईँको मिडिया मार्फत च्यालेन्ज गर्न चाहन्छु, चुनौती दिन चाहन्छु कि पुष्टि गरेर देखाइयोस् रेणु दाहालको कनेक्सन कहाँनिर छ, प्रचण्डको कनेक्सन कहाँनिर छ भन्ने कुराको पुष्टि गरेर देखाइयोस्। जस्तो सुकै कारबाहीको भागीदार बन्न तयार म च्यालेन्ज गर्छु। त्यसै गरी ज्ञानेन्द्र साई भन्ने एउटा जुन व्यक्ति छन्, उनले पनि जसरी तथानाम बोल्दै हिँडिराखेका छन्, मैमत्त साँडे जस्तो भएर के, मैमत्त साँडे जे गर्ने गर्छ नि मातेको साँडे त्यस्तो जस्तो भएर जसरी तथा नाम देशव्यापी देश दौडा जसरी जुन खालको गतिविधि
त्यस्तो व्यक्तिलाई किन नियमन गर्न नसक्नु भएको? सरकार तपाईँहरूकै छ, पार्टी सरकारमा तपाईँहरू नै हुनुहुन्छ।
देखिएको छ। अब यहाँ आएर केही समय अगाडि आएर रेणु दाहालले 12 करोड भ्रष्टाचार गर्यो महानगरपालिकामा, बेरुजु सबै भ्रष्टाचार रेणु दाहालले अब भैँसी पालेर बस भनेर यस्तो खालको चाहिँ यो के प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, छाडातन्त्र ल्याउन खोज्या हो हामीले, छाडातन्त्रको जग बसाले हो हामीले।
समय कहिले आउँछ?
जे बोल्न नि छुट, मनपरी तन्त्र, जसलाई जे भन्न नि छुट। म च्यालेन्ज गर्छु ज्ञानेन्द्र साईलाई पनि, रेणु दाहालले भ्रष्टाचार गरेको होइन, त्यस्तो कुनै प्रमाण तपाईँले रेणु दाहाललाई म त चोकचोकमा बसेर कुर्लिने होइन कि तपाईँ अदालतमा मुद्दा हालिदिनुहोस्, कारबाहीको दायरामा ल्याउनुहोस्, अनि बल्ल तपाईँलाई जनताले पनि ए हो रहेछ ज्ञानेन्द्र साईले भनेको कुरा ठिक हो रहेछ, साँचो हो रहेछ भन्ने कुरा विश्वास गर्छन्।
प्रक्रियागत रूपमा जाउँ।
होइन भनेदेखि चोक चोकमा बसेर कुर्लिने, कहिले कहाँ कुन चोकमा बसेको छ, कहिले कुन चोकमा होइन देश दौडा गरेको छ, जसका विरुद्ध जे मन परी बोलेको छ, यस्तो छुट सधैँभरि हुन सक्दैन होइन।
त्यसलाई नियन्त्रण कसरी गर्ने हो?
यस्तो नियन्त्रण गर्नुपर्छ। यो म एकदमै यो नियन्त्रण गर्नुपर्छ, राज्यले गर्नुपर्छ, राज्यले गर्नुपर्छ।
कसले गर्छ त्यस्तो नियन्त्रण? किन गरेन त?
किन राज्य किन यसरी निरीह भएर टुलु टुलु हेरेर बसिरहेछ?
किन छुट दिइरहेछ त त्यस्ता व्यक्तिहरूलाई?
म पनि यो पनि मलाई पनि आश्चर्य लागिराखेको छ कि अब यो खास गरेर अब केन्द्र सरकार, सङ्घीय सरकार होइन, केन्द्रीय तहबाट गर्नुपर्ने हो। स्थानीयले गर्ने हो भने हामी अब गर्न त्यसमा तयार छौँ, गर्न नसक्ने भन्ने कुराहरू छैन होइन। अब त्यसरी फेरि अर्को त्यो खालको चाहिँ यहाँ गतिविधि भयो भने भरतपुर महानगरपालिकामा आएर जे मनपरी गर्ने त्यस्तो खालको क्रियाकलाप गतिविधि भयो भने महानगरपालिका स्तरबाट के गर्नुपर्छ गर्ने, म त्यसको लागि पछि हट्नेवाला छैन। फेरि पनि त्यस्तै गतिविधि दोहोरियो भने एकचोटिलाई माफै दियो, छुटै दियो, तर फेरि दोहोरियो भने त्यो यहाँ महानगर स्तरबाट हामी गर्न तयार। तर केन्द्र सरकारलाई पनि म आग्रह गर्न चाहन्छु, यस्ता खालका व्यथितिहरू मनपरी तन्त्रहरूलाई नियमन गरियोस् होइन, एउटा कानुनको एउटा कारवाहीको दायरामा ल्याइयोस्। होइन भने कि त गल्ती कमजोरी भएको छ भने स्वीकार गर्नु पर्यो, होइन भने कारवाहीको दायरामा ल्याउनु पर्यो नि त सरकारले पनि, राज्यले पनि। होइन भनेपछि यसरी जुन खालको तरिकाहरू भइराखेका छन् यी एकदम बेठिक छन्, बेठिक छन्। जसले जे बोल्ने जे गर्ने, तपाईँ यहीँ चितवनमा अस्तिको रवि लामिछानेको केसमा यहाँ जसरी अब सडक आन्दोलनको नाममा मनपरी बोल्ने परिपाटी भयो नि, तिनीहरूलाई त यहाँ अब प्रशासन, यहाँको स्थानीय प्रशासनले अब सामान्य के न के त अब त्यो चाहिँ प्रक्रियाहरू अगाडि बढायो भन्ने लाग्छ मलाई। उहाँहरूले आएर होइन हामीले त यस्तो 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 बोल भनेर सिकाए, त्यही बोलियो, खोइ म यस्तो त हामीलाई केही थाहा छैन। विदेश बसेको छोराले एकछिन आमा अथवा बा त्यो कार्यक्रममा गइदिनुहोस् न, रवि लामिछाने दाईको लागि मेरो लागि भयो भने गइदिनुहोस् भनेर हामी आएका हौँ, सबै कुरा हामीलाई थाहा छैन, खोइ कसरी यसरी बोल भनेर सिकाए त्यही बोलियो, खोइ म त त्यो केही थाहै पाइनँ, मेसै पाइनँ भन्ने खालका प्रतिक्रियाहरू पनि आएपछि होइन यी कुराहरू जो छन् एकदमै गम्भीर छन्।
अब कुनै न कुनै शक्तिले परिचालन गरेका कुराहरू होलान् होइन, अब कतै न कतैबाट षड्यन्त्र भएका कुराहरू होलान् होइन। अब नत्र प्रशासनले नियन्त्रण गर्नुपर्ने हो, लामो समय भइसक्यो होइन, कि चाहिँ प्रजातन्त्रमा जे गरे पनि छुट छ, जे बोले पनि छुट छ।
हजुर, त्यो पाइँदैन, त्यो सधैँभरि यस्तो रहँदैन, सधैँभरि यस्तो छुट कसैलाई पनि हुँदैन। त्यो अब छिटोभन्दा छिटो ढिला नगरिकन सरकारले हिजो मात्रै पनि प्लेनमा मन्त्रीज्यूलाई जुन खालको अलिकति त्यहाँ उहाँलाई अभद्र व्यवहार जुन देखाइयो त्यो चाहिँ एकदम गलत छ, त्यो गलत छ।
पर्यटन मन्त्रीज्यूलाई अभद्र व्यवहार गरियो भन्ने कुराहरू आयो।
हो, अब एउटा चाहिँ सरकारको एउटा जिम्मेवार व्यक्ति 10-15 स्वीकार्नु भएको छ, केही ढिलाइ भयो, जनतामा पर्न गएको असुविधाप्रति क्षमा प्रार्थी छु पनि भनिसक्नु भएको छ।
उहाँले गल्ती पनि स्वीकार्नु भएको छ।
10-15 मिनट ढिला भयो त्यो स्वीकार पनि गर्नुभयो कमजोरी, तर त्यसरी अब त्यसरी अभद्र ढङ्गले तथा नाम चाहिँ अब मन्त्रीजी रामधुलाई शब्द, मन्त्रीजीलाई रामधुलाई भन्ने शब्दहरू त्यस्ता खालका अभद्र व्यवहार र बोलीहरू जो छ त्यो राम्रो छैन, त्यो राम्रो सिम्टम होइन।
रामधुलाई गरियो भन्ने खालका शब्दहरू पनि प्रयोग भए।
त्यस कारणले छिटोभन्दा छिटो राज्यले यस्ता खालका गतिविधिहरू, यस्ता क्रियाकलापहरूलाई यो सामान्य व्यक्तिमाथिको आक्रमण होइन, सिङ्गो राज्यमाथि यो गणतन्त्रमाथि नै यो प्रहार हो भन्ने मलाई लाग्छ। यसर्थ यही हिसाबले बुझेर
तर कतिपय सरकारले गरेका काम कारबाहीहरूमा चित्त नबुझेर होइन, सरकारले चाहिँ अलिक काम गर्न नसकेर अलि कमजोर कमजोर जस्तो भएको भएर पो यस्ता खालका गतिविधिहरू सलबलाएका हुन् कि कतिपय व्यवस्था नै ठिक छैन भन्ने कुराहरू पनि आइराखेका छन् होइन। तपाईँ केन्द्र राजनीतिसँग पनि जोडिएर आउनुहुन्छ होइन, त्यो हिसाबमा तपाईँले अनुभव पनि गर्नुभयो होला। अब सङ्घीयताले काम गरेन, काम भएन भन्ने कुराहरू पनि आइराखेका छन्। यो जुन राजनैतिक उपलब्धि अहिले प्राप्त भयो त्यो चाहिँ बेकारको रहेछ भन्ने कुरा जनताले महसुस गरे भन्ने कुरा पनि चाहिँ प्रश्नको रूपमा आइराखेका छन्। के हो यसमा?
होइन, सङ्घीयताले काम भएन अथवा चाहिँ काम गरेन भन्ने कुरा आएका छन् भन्ने कुरामा म स्वीकार्न तयार छैन। म त्यो कुरालाई मान्दिनँ, किनभने म यहीँको उदाहरण दिन्छु, म अन्तको उदाहरण दिन चाहदिनँ, भरतपुरकै उदाहरण दिन्छु। भरतपुरमा यतिका विकासका कामहरू के योभन्दा अगाडि भएका थिए होइन? जनप्रतिनिधिको रूपमा निर्वाचित अथवा संसदीय निर्वाचन हिजो पनि भएका थिए, जनप्रतिनिधिहरू हिजो पनि हुनुहुन्थ्यो होइन, एउटा राज्यको एउटा व्यवस्था हिजो पनि थियो, यतिका विकास भएको थियो यसरी होइन? सङ्घीय राज्यको अब के हो उपलब्धता होइन, त्यसको चाहिँ अब राम्रो सकारात्मक पक्ष भन्ने कुराको उदाहरण त यहीँनिर हाम्रो अगाडि छ नि त। जनताको घर नजिकको सबभन्दा नजिकको सरकार स्थानीय सरकार भनेको छ। जनताका हरेक खालका समस्याहरू होइन, हरेक आवश्यकताहरूलाई त यहीँबाट पुरा भएको छ नि। हिजो सामान्यभन्दा सामान्य कुराहरूलाई पनि लिएर केन्द्र धाउनु पर्थ्यो, केन्द्र जानु पर्थ्यो, तर अब अहिले यहीँबाट भइराखेको छ। विकासका कामहरू पनि यहीँबाट भइराखेको छ। हरेक समस्याहरूलाई पनि हामी यहीँबाट समाधान गरेका छौँ भनेपछि त यो राम्रो उदाहरण हो नि त। त्यस कारणले गर्दाखेरि सङ्घीयताप्रतिको जुन प्रश्न छ त्यो एकदमै अब त्यो चाहिँ गलत नियतका साथ आएको छ। यो पनि
अब यो विषयमा हामीले बहस गऱ्यौँ भने लामै समय लाग्ला, यसलाई अब धेरै बहस गर्नुपर्ने आवश्यकता पनि छैन, यसले चाहिँ अर्को अनर्थ ल्याइदिन पनि सक्छ। जे जसरी अगाडि बढाएको छ त्यसलाई अगाडि बढ्न दिउँ। र अन्त्यमा छौँ हामी। अब पार्टीमा पनि तपाईँ चाहिँ प्रभाव जमाउनुहुन्छ भनौँ, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको चाहिँ प्रभावशाली नेता पनि हुनुहुन्छ। त्यो भएको हिसाबले अब पार्टी एकताका कुराहरू पनि छन्, अलिकति अब कार्यकर्ताहरूमा उठेका प्रश्नहरू पनि होलान् होइन, कतिपय समयमा चाहिँ एकताले अलिकति भरतपुर चितवनमा चाहिँ अलिक पूर्णता पाएन कि भन्ने कुराहरू पनि होला। एकताको सन्दर्भसँगै अब पार्टी अभियानमा लाने कुराहरू पनि अगाडि बढिराखेकै छन् होइन। अब कार्यकर्तालाई भन्नुपर्दाखेरि तपाईँ भरतपुर महानगरपालिकाको इन्चार्ज पनि हुनुहुन्छ पार्टीको, त्यो सँगै केन्द्रीय सदस्य पनि हुनुहुन्छ। अब के छ यो एकता भरतपुर चितवनको सन्दर्भमा केही असन्तुष्टिहरू पनि आएका थिए, एकतामा आउँदै गर्दाखेरि अलि असहज भयो अलि चितवनमा?
त्यस्तो खासै असहज छैन, मलाई त्यस्तो लाग्दैन। होइन, केही अलिकति अब होला थोरै धेरै, अब सबै 100% सबैको चित्त बुझाउने सबैको सहमति भन्ने कुरा त कहीँ पनि सम्भव छैन, त्यो केन्द्रीय स्तरमा नि छैन, कहीँ पनि छैन त्यो 100% भन्ने कुरा। अब अलिअलि कहीँ कहीँ अब चाहिँ भनौँ न प्रक्रियागत हिसाबले का कुराहरूमा असहमति होला, प्रक्रियागत कुराका सन्दर्भमा असहमति होलान्, तर मिलाउँदाखेरि कतिपय मिलाउँदाखेरि अब प्रक्रियागत मैले भन्न खोजेको त्यही कुरा हो, त्यहाँनिर अलिकति असहमतिहरू हुन सक्लान्, तर त्यस्तो खालको चितवन जिल्लामा असहमतिका कुराहरू मैले देखेको छैन।
कतिपय मिलाउने क्षणमा असन्तुष्टिहरू आउँछन्,
एकदम सहज ढङ्गले सौहार्द ढङ्गले यहाँ चाहिँ पार्टीको कामहरू होइन, पार्टी एकता
तर कतिपय समयमा कार्यकर्ताले जिम्मेवारी पाएनौँ, हामीले जिम्मेवारी खै दिएको, खै यसरी हुन्छ, यसरी काम हुन्छ भन्ने खालका प्रश्नहरू पनि उठेका छन् नि त।
होइन होइन त्यो हो। अब यो त अब खास गरेर होइन जिम्मेवारी यस्तो हो नि त, पहिला एकताको काम त पहिला सम्पन्न हुनु पऱ्यो नि त।
जिम्मेवारी अलि दिनु भएन कि तपाईँहरूले के?
एकताको काम भन्नाले जिल्ला स्तरको एकताको काम एकीकरण, दुई पार्टी एकीकरणको काम सम्पन्न भइसक्यो, जिल्ला स्तरमा सम्पन्न भयो, अब पालिका स्तरमा हुन बाँकी छ। महानगरपालिकालाई पनि जिल्ला सोसर भनिएको छ, महानगरपालिकाको पनि इन्चार्ज तोकिएको अवस्था भयो होइन, केन्द्रले तोकिसकेको छ। अब इन्चार्ज महानगरपालिकाको इन्चार्जको रूपमा म नै छु, पार्टीको केन्द्रीय सदस्य हुनुको हैसियतबाट मलाई नै इन्चार्ज तोकेको छ पार्टीले। अब महानगरपालिकाको अध्यक्ष र सचिव पनि केन्द्रले नै अब टुङ्गाउने भएको कारणले गर्दाखेरि, केन्द्रले त्यो नटुङ्गाइसकेको कारणले गर्दाखेरि हामीले बाँकी महानगरभित्रका अरू बाँकी कामहरूलाई, कार्यविभाजनका कामहरू, अब महानगर स्तरीय कमिटी फर्मेसन गर्ने कुराहरूलाई चाहिँ हामीले पूर्णता दिन पाएका छैनौँ। अब मलाई लाग्छ अब केही दिनभित्र पार्टीको बैठक बसेर अरू बाँकी एकताका कामहरू केन्द्रीय स्तरबाट गर्न पर्ने कामहरू टुङ्गो लाग्छ। टुङ्गो लागेपछि महानगरको पनि बाँकी रहेको काम टुङ्गोमा पुग्छ। त्यसपछि हामी यहाँका सबै कामहरू प्रक्रियागत कामहरूलाई पनि पुरा गर्छौँ र सबै कार्यकर्तालाई तत्पर ढङ्गले कुनै पनि हिसाबले म दावाका साथ भन्छु, चितवन जिल्ला पार्टी र खास गरेर महानगरपालिकाको चाहिँ म कुरा गर्छु कि यहाँ चाहिँ कसैले पनि गुटगत ढङ्गले हिजोको हिसाबले हिजोको कुन पार्टी के कसो भन्ने हिसाबले यसरी जान अब चाहिँ ठिक हुँदैन। हामी समग्र हिसाबले एकताबद्ध भएर टिमबद्ध भएर सबै कार्यकर्ताको मनोविज्ञानहरू भावना बुझेर क्षमता बुझेर त्यसको अब को कति सिनियर हो जुनियर हो त्यो सबै चिजहरूलाई पनि मूल्याङ्कन गरेर उसको क्षमतालाई पनि मूल्याङ्कन गरेर चाहिँ जिम्मेवारी बाँडफाँड गर्नुपर्छ भन्ने कुरामा म प्रश्न छु। इन्चार्ज हुनुको हैसियतले मैले आफ्नो ठाउँबाट कर्तव्य म यसरी पुरा गर्नेछु। सबै कार्यकर्तालाई क्षमता अनुसारको जिम्मेवारी दिने, कसैलाई पनि कुनै पनि खालको राजनीतिक अब आग्रह पूर्वाग्रह त्यो एकदमै एकदम पाउनुहुन्छ, ढुक्क भयो हुन्छ।
भने पछाडि कार्यकर्ता ढुक्क भयो भने चाहिँ जिम्मेवारी पाउनुहुन्छ, एक न एक दिन पाउनुहुन्छ।
अब सबैलाई तत्पर ढङ्गले जसको जे क्षमता हो क्षमता अनुसारको जिम्मेवारी बिना आग्रह पूर्वाग्रह त्यो हिसाबले महानगरपालिकाको कमिटी यहाँको काम कारबाही अगाडि बढ्नेछ, मलाई विश्वास छ।
अब हामी अन्त्यमा भन्दा भन्दै बिचमा अलिकति कुराहरू छुट्यो, यो डेङ्गुको कुरा पनि आइराखेको छ। समसामयिक रूपमा चाहिँ अब चितवन चाहिँ भयावह सङ्क्रमणको जोखिममा पनि पर्यो। डेङ्गु नियन्त्रणका लागि स्थानीय सरकारवालाहरूले के गरिरहेका छन् भन्ने प्रश्नहरूसँगै केही कामहरू पनि गर्नुभएको थियो, सचेतनाका अभियानहरू पनि अगाडि बढेका थिए। अब रोडमा मात्रै हिँडेर भएन भन्ने कुराले फेरि अब किट वितरण गर्नु पर्यो भन्ने कुराले किट पनि वितरण गर्नुभएको थियो। डेङ्गु के छ, अब सरकारको नियन्त्रणभन्दा बाहिर गएको हो कि के हो?
सरकारले मात्र नियन्त्रण गरेर नियन्त्रणमा आउने भए त गरिहालिन्थ्यो। यो सरकारले जति नियन्त्रण गरे पनि अब 100% नियन्त्रणमा ल्याउन त अब गाह्रै छ, तर पनि हामीले एकदम प्रयास जारी गरेका छौँ। म यहाँलाई जानकारी गराउन चाहन्छु, सिङ्गो देशैभरि अहिले यति बेला डेङ्गुका रोगी एउटा डेङ्गुको अब प्रकोपमा त्यो प्रभावित बिरामीका रूपमा लगभग 5000 भन्दा माथि सङ्ख्या देखिन आएको छ।
जोखिम
त्यसमा चितवन जिल्लामा लगभग 1600को हाराहारीमा चितवन जिल्लाको चाहिँ बिरामीहरू देखेका छन् डेङ्गु प्रभावित। त्यस 1600 मध्ये महानगरपालिकामा मात्रै लगभग 1200 बिरामीहरू देखेका छन् आजका मितिसम्म होइन। देखिँदाखेरि अब केन्द्र अहिले यो पनि डेङ्गुको पनि केन्द्र भरतपुरै बन्यो होइन।
कसले गर्ने भन्ने चाहिँ अलि
डेङ्गुको पनि केन्द्र सिङ्गो देशैभरि हेर्दाखेरि भरतपुरै केन्द्र बन्यो क्या, डेङ्गुले पनि आक्रमण भरतपुरमै गरिरहेछ। यसरी हेर्दाखेरि अब यो विषयलाई कसरी नियन्त्रणमा ल्याउने भन्ने कुरामा महानगरपालिका सधैँ जिम्मेवारीपूर्ण ढङ्गले अगाडि बढेको छ। विभिन्न खालका कामहरू, काम कारबाहीहरू, गतिविधिहरू हामी अगाडि बढाएका छौँ। महानगरपालिकाले गर्ने महानगरपालिकाको स्तरबाट अब यहाँका विभिन्न
अलि सर्वसुलभ रूपमा पाइएन उपचार भन्ने कुरा पनि आएको थियो, किट पाइएन भन्ने कुरा पनि आएको थियो, त्यो अलि समाधान भएको हो कि के छ?
हजुर होइन, यहाँका विभिन्न सरकारवालाहरूलाई पनि हामीले आग्रह गरेका छौँ कि सबै जुट्नका लागि सहयोग आफ्नो ठाउँबाट सक्रिय ढङ्गले लागि पर्नका लागि हामी आह्वान गरेका छौँ र सबैले सक्दो सहयोग पनि गर्नुभएको छ। हामीले सचेतनामूलक कार्यक्रमहरू, र्यालीहरू, हामीले यो चाहिँ अब डेङ्गु त यही खोजेर नष्ट गरेर रहेछ, यसको लार्भा नष्ट गर्ने, यसको वासस्थान नष्ट गर्ने भन्ने नै रहेछ। अब पहिलाको जस्तो छड्किने भन्ने त्यो अब स्वास्थ्यका हिसाबले प्रतिकूल हुँदो रहेछ। विश्व स्वास्थ्य सङ्गठनले पनि त्यसलाई चाहिँ अब एकदमै त्यो हानिकारक छ भनेर भनेको भएर अब हामीले छर्किने कामलाई चाहिँ अगाडि बढाउन सकेका छैनौँ। त्यो स्वास्थ्यकै कारणले हो होइन, त्यो नीति नियम को कारणले अब हामीले त्यसलाई अगाडि जनताको के छ भने खालि किन महानगरपालिकाले दबाई छर्केन भन्ने मात्रै यो कुरो अब अहिले त प्रतिकूल स्वास्थ्यमा प्रतिकूल असर पार्छ।
दबाईले फेरि प्रतिकूल असर गर्छ।
अहिले पछिल्लो चरण त जनताले बुझिसक्नु भएको छ, यसले अलिकति प्रतिकूल असर पार्दो रहेछ, यो हुने रहेछ, यो चाहिँ वैज्ञानिक होइन रहेछ, वस्तुवादी होइन रहेछ भन्ने कुरा जनताले बुझ्नु भएको छ। नत्र पहिला त्यो खालको कुरा थियो। अहिले महानगरपालिकाले सचेतनामूलक कार्यक्रमहरू, विभिन्न क्रिया छलफल अन्तर्क्रिया कार्यक्रमहरू, हामीले पर्चा पम्पलेटका कार्यक्रमहरू, माइकिङको कार्यक्रमहरू, अनि अब टोल टोलमा, टोल स्तरमा, वडा स्तरमा, अनि विभिन्न अब सामाजिक सङ्घ संस्थाहरू, कबाडी सङ्घहरू होइन, अब हाम्रा स्वास्थ्य स्वयंसेविकाहरू सबैलाई हामी महानगरपालिकाको स्वास्थ्य शाखा असाध्यै सक्रियताका साथ अगाडि बढेको छ। यस्ता कामहरू गतिविधिहरू अगाडि बढाएका छौँ। किट अभाव भयो भन्ने हिसाबलाई पनि मध्यनजर गरेर महानगरपालिकाले केन्द्रसँग प्रदेशसँग समन्वय गरेर लगभग 700 किट हामीले उपलब्ध गरायौँ। त्यसपछि महानगरपालिकाले आफैले पनि लगभग 1000 किट हामीले केही दिन अगाडि हस्तान्तरण गरेका छौँ भरतपुर अस्पताललाई। हामीले आफ्नो ठाउँबाट गर्न पर्ने पहल र सक्रियतामा कमी छैन, हामी सबै लाग्नुपर्छ। खालि महानगरपालिकाले गरेन, फोहोर टिप्दियो महानगरपालिका, यो गरिदियो महानगरपालिका, जे गरिदियो महानगरपालिका, महानगरपालिका भनेको के, हामी सबै हो नि त महानगरपालिका। त्यसकारण महानगरपालिकाभित्रका सबै सरकारवालाहरूले पनि त्यतिकै जिम्मेवारीपूर्ण ढङ्गले अग्रसरता सक्रियता देखाउन जरुरी छ, अनि मात्र यसलाई हामी नियन्त्रणमा ल्याउन सकिन्छ। अब धेरै समय छैन, यो रोग अब त्यति धेरै एकदमै यसलाई समयमा पहिचान गर्नु पर्यो। पहिचान गर्यो भने सामान्य ढङ्गले यसको चाहिँ निदान छ। अब पहिचान हुन सकेन भने मात्रै यसको जटिल हो, कठिनाइ हो, होइन भनेपछि अब रेस्ट गर्ने कुरा होइन, अब नै अब यसको चाहिँ मुख्य चाहिँ उपचारको विधि रहेछ सचेतना।
सचेतना नै प्रमुख कुरा हो।
त्यस कारणले गर्दाखेरि महानगरपालिका गम्भीरताका साथ लागेको छ र सबैलाई पनि लाग्नको लागि, यसरी नै लाग्नका लागि अब यो मौसमी प्रतिकूलता पनि छ, अहिले मौसम परिवर्तनको बेला पनि भएको कारणले गर्दाखेरि विभिन्न खालका रोगहरू यति नै बेला यही बेला आक्रमणहरू बढी हुनेहरू हुन्छ।
पानी पर्छ, गर्मी हुन्छ, पानी जम्छ।
यो एकाध महिनालाई चाहिँ म आग्रह गर्न चाहन्छु, एकाध महिना चाहिँ महानगरवासी सबै सरकारवाला पक्षहरूलाई म आग्रह गर्न चाहन्छु कि सबै हामी सक्रिय भएर रोग नियन्त्रण गर्नका लागि हामी जुटौँ, म आग्रह गर्न चाहन्छु।
हुन्छ मेयर साहब, यो समय र कुराकानीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब यसरी नै महानगरपालिका अगाडि बढोस् कामना पनि गर्न चाहन्छौँ।
हस्, यहाँलाई धन्यवाद छ। महानगरपालिकाका समग्र काम कारबाहीका विषयमा जनतामा गरेका हिजोका प्रतिबद्धता, अहिले गर्ने थप प्रतिबद्धताका विषयमा र समग्र कार्यान्वयनको अवस्थाका बारेमा जानकारी गराउनका लागि कालिका मिडिया र पत्रकार अनिल भट्टराईजीलाई भरतपुर महानगरपालिकाको तर्फबाट जस्ता जनताको बिचमा जस्ताको तस्तै हाम्रा समग्र कार्यान्वयनको अवस्थालाई राख्ने अवसर दिनुभएकोमा म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हामीले कार्यक्रम फेस टु फेसमा कुराकानी गऱ्यौँ भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालसँग रहेर खास गरी भरतपुर महानगरपालिकाको काम कारबाही, विकास निर्माण सँगै अहिले आएका समस्याहरू, प्रश्नहरू, समाधानको बाटो सन्दर्भमा कुराकानी केन्द्रित गऱ्यौँ। कार्यक्रम फेस टु फेसको निर्धारित समय पनि सकिएको छ। अनिल भट्टराई बिदा हुन्छु। नमस्कार।